सम्माननीय अध्यक्ष महोदय, म पनि सर्वप्रथम आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जुन 19औं दिवसको रूपमा हामीले मनाइरहेका छौँ, यसको सन्दर्भमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आफू त 20 मिनट बोलेर
बिहान ऊ पनि आएको, शुभकामना आयो होइन।
अहिले हामी
सुनान्त
2082 जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल गर्दैछौँ।
त्यहाँ कार्यक्रम दलित आयोगको आयोजना 8 बजे थियो, 7
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो बजेट
3 घन्टा बस्यो।
त्यो ठिक ठिक ठाउँमै।
पाँचवटा उद्देश्य र पाँचवटा प्राथमिकता तोकेर आएको छ र यसका उद्देश्य, प्राथमिकता र यहाँ गरिएको विनियोजनलाई हेर्दाखेरि यो बजेट चाहिँ आजका समस्याहरू समाधान गर्ने गरी आएन भन्ने लाग्यो मलाई।
अहिले त ठिक हो। सूचना आयोगमा गएँ, दलित आयोगमा गएँ, तिनवटा आयोगमा गएँ। प्रमुख
यति बेला जुन हामीले आर्थिक सामाजिक रूपान्तरणको आवश्यकताको कुरा गरिरहेका छौँ, मुलुकमा जुन खालको जुन तहको राजनीतिक परिवर्तन भयो त्यसअनुरूप आर्थिक सामाजिक रूपान्तरण गर्न सकिएन।
अख्तियारमा राष्ट्र ब्याङ्कको पनि प्रमुख।
त्यसले गर्दाखेरि व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गुनासो सुन्नु पर्यो भनेर हामीले जो आम रूपमा महसुस गरेका छौँ, त्यो आजका आर्थिक सामाजिक समस्यालाई समाधान गर्नका निम्ति आर्थिक सामाजिक रूपान्तरण गुणात्मक रूपले फड्को मार्ने गरी रूपान्तरण गर्ने खालको बजेट आउला भन्ने अपेक्षा गरिएको थियो। त्यस अनुसारको मैले चाहिँ पाइनँ। अब यो मैले चाहिँ विगत तिनवटा, विगत 2 वर्षको र यो वर्षको 3 वर्षको, एउटा चालु आर्थिक वर्षको भयो, एउटा अहिले आएको भयो, त्योभन्दा अघिल्लो वर्षको बजेटलाई पनि तुलना गरेर हेरेँ। त्यसरी हेर्दाखेरि चाहिँ विगत 2 वर्षका बजेटभन्दा यो बजेट अगाडि बढेको होइन, पछाडि अलिकति पछाडि परेको जस्तो पाएँ मैले। हरेक हिसाबमा हेर्दाखेरि रकमको हिसाबले 18 अरबको ठाउँमा 19, 18 खर्बको ठाउँमा 19 खर्ब बनाएका छौँ। 80-81मा 17 खर्ब थियो, 81-82मा 18 भयो, अहिले 82-83मा 19 खर्ब बनाएका छौँ। तर अनुपातमा हेऱ्यो भने यो चाहिँ पछाडि परेको छ, मैले चाहिँ त्यस्तो पाएको छु। र यसको सैद्धान्तिक आधार, यसले जुन सैद्धान्तिक यसका सिद्धान्त तोकेको छ, सैद्धान्तिक आधारलाई हेर्दाखेरि मैले चाहिँ यो आम श्रमजीवी जनतामुखी भएको चाहिँ पाइनँ। यो चाहिँ वास्तवमा भन्ने हो भने श्रमजीवी जनताको जीवनस्तर उठाउनका निम्ति यसले कति योगदान गर्छ होला भनेर हेर्दाखेरि त्यस्तो योगदान गर्ने सम्भावना मैले यसमा चाहिँ देखिनँ। बरु ठुला पुँजीपतिहरू, ठुला व्यापारीहरू खास गरिकन र भूमाफियाहरूलाई चाहिँ यसले सपोर्ट गरेको, यसले सहयोग गरेको देखिन्छ र अहिले खुसी पनि तिनीहरू नै छन्, समर्थन पनि तिनीहरूले नै गरेका छन्। त्यस्तो खालको मैले चाहिँ पाएँ। दोस्रो, मैले यसको जुन स्रोतको कुरा छ, खर्च गर्ने स्रोतका बारेमा जुन कुरा गरिएको छ, त्यो हेर्दाखेरि चाहिँ चालु खर्चलाई कुल बजेटको करिब 1% पोइन्ट समथिङ हुन्छ, त्यो चाहिँ घटाउने र पुँजीगत खर्च पनि करिब करिब त्यही 1%को हिसाबले कुल बजेटको प्रतिशतको कुरा गर्दैछु म, त्यो हिसाबले बढाउने भनेर प्रस्ताव गरिएको छ। यो चाहिँ सकारात्मक कुरा हो। तर पुँजीगत खर्च बेहोर्ने स्रोत चाहिँ के हो? चालु खर्च त हामीले जसरी पनि गर्नुपर्छ, गर्छौँ। राजस्वले नै चालु खर्च नपुग्ने अवस्था देखिन्छ, तैपनि गरौँला। तर पुँजीगत खर्च बेहोर्ने चाहिँ स्रोतहरू के हुन् भनेर हेर्दाखेरि स्रोतको सुनिश्चितता देखिँदैन। किनभने विगत केही समयदेखि नै, केही वर्षहरूदेखि नै हाम्रो राजस्वको असुली घट्दै गएको छ। तथ्याङ्कमै हेर्ने हो भने 80-81मा 71.29% राजस्व असुलीको कुरा थियो, 81-82मा त्यसलाई 67.74%मा झारियो, अहिले चाहिँ 66.95% भनिएको छ। यद्यपि अहिले अर्थमन्त्रीले यहाँ प्रस्तुत गर्दाखेरि 67%को कुरा गर्नुभएको छ, 0.5लाई थप्नु भएको होला, तर बजेटमा आएको चाहिँ त्यो छ। त्यो यो पनि उठ्न सक्छ कि सक्दैन, आउन सक्छ कि सक्दैन भनेर हेर्दाखेरि चाहिँ त्यति धेरै विश्वास गर्ने आधार चाहिँ छैन। त्यसै गरिकन वैदेशिक अनुदान अर्को हाम्रो स्रोत हो, त्यो पनि घटेर गएको छ। त्यो पनि 80-81मा हेर्दाखेरि 2.85% थियो, 81-82मा 2.81% भनिएको थियो, अर्थात् 52 अर्ब 63 करोड आउने भनिएको थियो, 34 अर्ब 89 करोड मात्रै प्राप्त भएको छ गत वर्षको।
भनेपछि अहिले चाहिँ 2.72% आउने भनिएको छ, त्यसको कुनै सुनिश्चितता छैन। अर्को हामीले चाहिँ विदेशबाट ऋण लिएर गर्ने गरेका छौँ, वैदेशिक ऋण, त्यो पनि घटेर गएको छ। 80-81मा 12.14% थियो, 81-82मा आएर 11.70%, 2 खर्ब 17 अर्ब 67 करोड आउने भनिएको थियो, 1 खर्ब 69 अर्ब 60 करोड मात्रै आउने संशोधित अनुमान छ। यसले गर्दाखेरि विदेशी ऋण, वैदेशिक ऋण पनि नआउने भयो। अन्तत गएर चाहिँ आन्तरिक ऋण बढ्दै गएको छ। आन्तरिक ऋण नै बढ्ने भयो यो वर्ष पनि। यद्यपि अहिले अर्थमन्त्रीज्यूले यहाँ राख्दाखेरि चाहिँ हामीले सीमाभित्रै बसेका छौँ भन्नुभएको छ। सीमाभित्र बस्दा बस्दै पनि हाम्रो चाहिँ अनुपातिक रूपमा यसको चाहिँ वृद्धि भएर गएको छ र यो यसलाई अर्थशास्त्रीहरू नकारात्मक रूपमा लिन्छन्, नकारात्मक हो भन्छन्। त्यसरी गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र कता जान्छ त भनेर हेर्दाखेरि आन्तरिक ऋणको भार बढ्दै जाने र त्यसमा चाहिँ अर्थतन्त्र त्यहीँभित्र रुमलिने स्थिति चाहिँ देखिन्छ। अर्कोतर्फ यो बजेटको आकारको हिसाबले हेर्दाखेरि चाहिँ हामीले निरन्तर रूपमा घाटा बजेट प्रस्तुत गर्दै आइरहेका छौँ। धेरै वर्षदेखि हामीले घाटा बजेट प्रस्तुत गरेका छौँ र घाटा बजेटको पनि अनुपातमा वृद्धि भएको छ। घाटा त घाटा हो, तर यो चाहिँ पहिलेदेखि नै थियो भन्न सकिएला, तर यसको अनुपातको हिसाबले हेर्ने हो भने 80-81मा 28.70% थियो, 81-82मा त्यो 29.43%मा गयो। अहिले यसलाई चाहिँ 30.32% कुल बजेटको यति चाहिँ घाटा चाहिँ हामीले गरेका छौँ भन्दाखेरि यथार्थपरक भन्छौँ। भर्खरै मान्य अर्थमन्त्रीज्यूले यहाँ एकदम यथार्थपरक हो भनेर पनि प्रस्तुत गर्नुभएको छ। तर यथार्थपरक भन्दा भन्दै पनि हाम्रो घाटाको स्थिति चाहिँ नि निरन्तर रूपमा बढेर गएको छ, यसको अनुपातिक रूपमा चाहिँ वृद्धि भएर गएको छ। भनिन्छ 25% भन्दा बढी घाटा हुनु हुँदैन, अर्थशास्त्रीहरू यसो भन्ने गर्छन्, तर हाम्रो चाहिँ 30% भन्दा बढी घाटामा हामी गइसक्यौँ। भनेपछि यो आकारको हिसाबले पनि यो चाहिँ सकारात्मक देखिँदैन। अब चौथो कुरा म चाहिँ उत्पादन वृद्धि र रोजगारीको कुरा यसले गरेको छ, यो सम्भव छ कि छैन भनेर हेर्दाखेरि म चाहिँ सम्भव देख्दिनँ। किन म सम्भव देख्दिनँ भने उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने जुन क्षेत्रहरू थिए, कृषि, उद्योग, पर्यटन, ऊर्जा र श्रम, ती क्षेत्रहरूमा अनुपातिक रूपमा बजेट घटेको छ गत वर्षभन्दा। अघिल्लो यो चालु वर्षभन्दा अघिल्लो वर्षको हिसाबले त धेरै कम छ, त चालु वर्षको हिसाबले हेर्दाखेरि पनि कम छ। जस्तो कृषिमा 80-81मा 3.36% थियो, 81-82मा 3.07% थियो, अहिले 2.92% मात्रै कृषिमा छ कुल बजेटको। यसरी कृषिमा हामीले चाहिँ धेरै काम गर्छौँ त भनिएको छ, तर बजेटको लगानीको हिसाबले, विनियोजनको हिसाबले हेर्दाखेरि त्यहाँ चाहिँ अनुपातिक रूपमा यो घटेको छ र यो जे भनिएको छ त्यो गर्न सम्भव देखिँदैन। चैते धान विस्तार योजना ल्याउनु भयो, यसका निम्ति म हार्दिक एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मैले धेरै पहिलेदेखि उठाएको र खास गरिकन म कृषि मन्त्री हुँदाखेरि मैले प्रस्तावकै रूपमा अगाडि बढाएको, हामीले चाहिँ चैते धान अभियान विस्तार गरेर धानमा आत्मनिर्भर हुन सक्छौँ भन्ने प्रस्ताव थियो। अहिले चाहिँ बजेट सहित प्रस्तुत भयो, यसका लागि धन्यवाद। तर 33 करोड लगानी गरेर हामीले 12 लाख मेट्रिक टन धान उत्पादन गर्न सक्दैनौँ। 12 लाख मेट्रिक टन धान उत्पादन गर्नका निम्ति मैले त्यति बेला कार्यदल गरेर अध्ययन गरेकै विषय बोल्दैछु, 2 लाख हेक्टर जमिनमा कृषि चैते धान लगाउनु पर्छ। 2 लाख हेक्टर जमिनका निम्ति सिँचाइको व्यवस्था गर्नुपर्छ, मलको व्यवस्था गर्नुपर्छ, बिउको व्यवस्था गर्नुपर्छ, औजार, कृषि औजारको यन्त्रहरूको व्यवस्था गर्नुपर्छ। खास गरिकन त्यो ड्रायर मिसिन, धान सुकाउने मिसिनको चाहिँ अनिवार्य आवश्यकता छ, त्यो गर्नुपर्छ र किसानहरूलाई तालिम पनि दिन जरुरी छ, अभिमुखीकरण गर्न पनि जरुरी छ। त्यसका लागि यति पैसाले पुग्दैन। जेसुकै होस्, सुरुवात हुने भयो, यसमा चाहिँ म खुसी नै छु, यसका लागि धन्यवाद दिन चाहन्छु। 14,000 हेक्टरमा सिँचाइ गरेर के गर्नुहुन्छ? यो त केही पनि हुँदैन। कमसे कम अहिले हामीले 4 लाख हेक्टरमा चाहिँ सिँचाइको व्यवस्था गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ भएन। उद्योगमा हेर्दाखेरि पनि त्यस्तै छ। उद्योगमा जहाँ उत्पादन वृद्धि गर्ने कुरा हो त्यहाँ बजेट विस्तार भएको छैन। ऊर्जामा पनि बजेटको विस्तार भएको छैन, त्यहाँ पनि अनुपातिक रूपमा घाटा छ। अर्को हाम्रो क्षेत्र थियो पर्यटन, त्यो क्षेत्रमा पनि घाटा छ। श्रम रोजगारको क्षेत्रमा आधाभन्दा धेरै बजेट चाहिँ कटौती गरिएको छ गत सालको भन्दा। कहाँबाट हामीले चाहिँ उत्पादनमा वृद्धि गर्न सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ? यो चाहिँ मैले यो कुनै पनि अर्थमा सम्भव देख्दिनँ।
अर्को चाहिँ भौतिक पूर्वाधारमा भनिएको छ, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार गर्ने भनिएको छ। तर लगानी कति गरिएको छ भनेर हेर्दाखेरि लगानी गत सालको भन्दा कम गरिएको छ अनुपातिक रूपमा। रकम बढी होला तर बजेटको प्रतिशतको अनुपातको रूपले हेर्ने हो भने त्यहाँ चाहिँ कम गरिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यहाँ पनि उत्पादन वृद्धि हुने र रोजगारी सिर्जना हुने सम्भावना देखिँदैन। जहाँसम्म स्टार्टअपको कुरा छ, स्टार्टअप जम्मा जम्मी 6% मात्रै कार्यान्वयन भएको छ भन्ने आम बुझाइ छ। यो अर्थशास्त्रीहरू तथ्याङ्कमा कुरा गर्नेहरू त्यसो भन्छन्। 6% चाहिँ काम गरेर हामीले कसरी प्रगति गर्न सक्छौँ, त्यो सम्भावना छैन। शिक्षामा प्रगति गर्ने भनेका छौँ, शिक्षाको बजेट पनि अनुपातिक रूपमा विगत वर्षहरूको भन्दा कम छ। अनुपातमा हेर्दाखेरि जम्मा जम्मी 10.75% लगानी गर्ने भनेको छौँ, छुट्याएका छौँ। त्यो भनेको चाहिँ विगतको भन्दा कम हो। गत सालको चाहिँ 10.94% थियो। अब यो 10% लगानी गरेर हामीले चाहिँ गुणस्तरीय शिक्षा दिने र मानव पुँजी चाहिँ निर्माण गर्ने भनेका छौँ, मानव पुँजी विकास गर्ने भनेका छौँ। त्यो सम्भव छ भन्दाखेरि त्यो चाहिँ सम्भव देख्दिनँ। अब उत्पादनका क्षेत्रमा चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ बजेट बरु बढेको देखियो। खेलकुदमा, सहरी विकासमा, भूमि व्यवस्था जस्ता क्षेत्रहरूमा बजेट विस्तार भएको छ, बजेट थप भएको छ। जो चाहिँ उत्पादक क्षेत्र होइनन्, तिनीहरू चाहिँ अनुत्पादक क्षेत्र हुन्। ती क्षेत्रको पनि विकासको आवश्यकता छ, त्यसका निम्ति आवश्यक बजेट चाहिन्छ। यसमा मैले चाहिँदैन भन्दिनँ, तर त्यहाँबाट उत्पादन वृद्धि र रोजगारी सिर्जना चाहिँ हुन सक्दैन। यस हिसाबले हेर्दाखेरि यो चाहिँ उत्पादनमा वृद्धि गर्ने र 6%को आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्ने सम्भावना देखिँदैन, रोजगारी सिर्जनाको सम्भावना पनि देखिँदैन। अब यो जहाँसम्म चाहिँ भूमि बाँझो भूमि, कृषि भूमि बाँझो राख्न नपाइने नीति लिने कुरा ठिक छ, तर त्यसका निम्ति जुन चाहिँ भूमि ब्याङ्कको कुरा गरिएको छ, यो एकदमै गलत कुरा हो। भूमि ब्याङ्कको नीतिमा हामी गयौँ भने भूमाफियाहरूको हातमा भूमि जानेछ। भूमि ब्याङ्कको माध्यमबाट होइन, स्थानीय तहमा भूमि सूचना केन्द्रहरू स्थापना गरेर ती केन्द्रहरू मार्फत पुँजी जमिनको स्वामीले अथवा जमिनको मालिकले चाहिँ करार व्यवस्था गर्न सक्ने, करार सम्झौता गर्न सक्ने विधिमा गयौँ भने मात्रै हामी त्यो दिशामा जान सक्छौँ। समग्रमा हेर्दाखेरि यो बजेटले जस्तो अहिलेको आवश्यकता थियो त्यस अनुसारको काम गर्न नसक्ने देखिन्छ। बजेटमा जति पनि छुटहरू दिएको छ त्यो व्यापारीको लागि दिएको छ। यो बजेटमा आयातमुखी व्यापार गर्ने व्यापारीहरूलाई चाहिँ बढी सुविधा दिएको छ। यो बजेट किसान, मजदुर र श्रमजीवी जनताको पक्षमा छैन, त्यो जनताको पक्षमा काम गर्ने खालका योजनाहरू छैनन् र यसले आम रूपमा आम जनतालाई भरोसा जगाउन र सकेको छैन। व्यवसायी वर्गले मात्रै यसको समर्थन गरेको छ। यस हिसाबले पनि के देखिन्छ भने बजेट श्रमजीवी जनतामुखी हुन सकेन, यसले उत्पादन वृद्धि र रोजगारीको सिर्जना गर्न सक्दैन, आजका जति पनि समस्याहरू छन् ती समस्याहरूको समाधान गर्न सक्दैन। 6% आर्थिक वृद्धि दर भनेर जे भनिएको छ त्यो वृद्धि दरको लक्ष्य प्राप्त गर्न सक्दैन। समाजवादका आधार निर्माण गर्ने कुरा त हाम्रो अब सपनाको कुरा भयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो बजेटको चाहिँ समर्थन गर्न सक्ने अवस्था रहेन। यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि पनि कार्यान्वयनको सम्भावना ज्यादै न्यून छ। यदि कार्यान्वयन भइहालेछ भने पनि मान्य अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै उद्यमशीलताको विकास र रोजगारीका अवसर सिर्जना गर्ने गरी यो बजेटको कार्यान्वयन हुन सक्ने सम्भावना देखिँदैन। आंशिक रूपमा केही कार्यान्वयन होला, चालु खर्च त भइहाल्ला, पुँजीगत खर्च हुने र मुलुकमा विकासको गति तीव्र हुने सम्भावना यो बजेटले देखाउँदैन। यति नै राखेर बिदा हुन चाहन्छु। धन्यवाद।